नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक अध्यापन अनुमति पत्रको विशेष तयारी क्लासमा महत्त्वपूर्ण नमुना प्रश्न उत्तर र प्रश्न सङ्गालो लिएर उपस्थित भइसकेका छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, प्रदेश विश्वविद्यालय तथा उच्च शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्दछन्? अप्सन क सङ्घको अधिकारको सूची, ख प्रदेशको अधिकारको सूची, ग सङ्घ र प्रदेशको साझा अधिकारको सूची, घ स्थानीय तहको अधिकारको सूची। उत्तर चाहिँ अप्सन ख प्रदेशको अधिकारको सूची। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा कति वर्षको रहेछ? अप्सन क 10 वर्ष, ख 11 वर्ष, ग 12 वर्ष, घ 13 वर्ष। उत्तर चाहिँ अप्सन घ 13 वर्ष। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालयको कोषमा कति प्रकारका रकमहरू हुनेछन्? अप्सन क 4 प्रकारका, ख 5 प्रकारका, ग 6 प्रकारका, घ 7 प्रकारका। उत्तर चाहिँ अप्सन ग 6 प्रकारका। प्रश्न नम्बर 4, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको बैठका गणपूरक संख्या कति हो? अप्सन क 33%, ख 45%, ग 50%, घ 60%। उत्तर चाहिँ अप्सन ग 50%। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 किन जारी गरिएको हो? अप्सन क मानव अधिकार तथा संविधानले प्रदान गरेका मौलिक हकलाई कार्यान्वयन गर्न, ख शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्न, ग अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी कानुनी व्यवस्था गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 6, स्थानीय सरकार सञ्चालन ऐन 2074 किन लागू गरिएको हो? अप्सन क स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न, ख सङ्घ प्रदेश र स्थानीय तहको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्न, ग जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 7, बालमैत्री विद्यालयमा शिक्षाको भूमिका कस्तो हुन राम्रो होइन? अप्सन क शारीरिक, मानसिक एवं संवेदनात्मक रूपले सुनिश्चित तथा स्वस्थ वातावरण निर्माण गर्नुपर्ने, ख सिकाइ सहजीकरण गर्ने र सिकाइ उपलब्धिको मूल्याङ्कन गर्न पूर्ण जिम्मेवारी शिक्षकको हुने, ग विद्यालयभित्र वा बाहिर रहेका बालबालिकाहरूलाई भेदभावपूर्ण व्यवहार गर्नुपर्ने, घ भौतिक, शारीरिक एवं मानसिक दण्ड सजाय वर्जित गर्नुपर्ने। उत्तर चाहिँ अप्सन ग विद्यालयभित्र र बाहिर रहेका बालबालिकाहरूलाई भेदभावपूर्ण व्यवहार गर्नुपर्ने। प्रश्न नम्बर 8, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम कसले सुरुवात गरेको हो? अप्सन क युनेस्को, ख युनिसेफ, ग युएनडिपी, घ जाइका। उत्तर चाहिँ अप्सन क युनेस्को। प्रश्न नम्बर 9, सिकारुहरूको सुसुप्त प्रतिभाहरूको कदर गरी उनीहरूकै इच्छा, चाहना र आवश्यकता अनुसार आपसमा सिक्ने र सिकाउने प्रक्रिया अनौपचारिक शिक्षा हो भन्ने विद्वान को हुन्? अप्सन क इभान इलिच, ख रोनाल्ड ओर, ग पाउलो फ्रेरे, ग माल्कम नोल्स। उत्तर चाहिँ अप्सन ग पाउलो फ्रेरे। प्रश्न नम्बर 10, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रोका मुख्य कार्यकलापहरू कतिवटा रहेका छन्? अप्सन क 3वटा, ख 4वटा, ग 5वटा, घ 6वटा। उत्तर चाहिँ अप्सन क 4वटा। प्रश्न नम्बर 11, सिकाइका उत्प्रेरणा बढाउने उपायहरू के के हुन्? अप्सन क रुचि, उपलब्धि र प्रतिस्पर्धा, ख उत्सुकता, सहयोग र सहकार्य, ग खोज, पुरस्कार र दण्ड, घ माथिका सबै।
उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 12, विस्मरणका सैद्धान्तिक कारणहरू के के हुन्? अप्सन क अनुपयोगको सिद्धान्त, ख हस्तक्षेपको सिद्धान्त, ग दमनको सिद्धान्त, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 13, मनोविज्ञानलाई व्यवहारको अध्ययन विज्ञानको रूपमा परिभाषित गर्ने पहिलो विद्वान को हुन्? अप्सन क एमसी डगल, ख बीएफ स्किनर, ग जेबी वाटसन, घ जेपी गिलफोर्ड। उत्तर चाहिँ अप्सन क एमसी डगल। प्रश्न नम्बर 14, मानव विकासको कुन उमेरलाई बढ्दो व्यक्तिवादी उमेरका रूपमा लिइन्छ? अप्सन क उत्तर बाल्यावस्था, ख यौवन अवस्था, ग पूर्व बाल्यावस्था, घ शैशव अवस्था। उत्तर चाहिँ अप्सन घ शैशव अवस्था। प्रश्न नम्बर 15, बालकले मुखमा नअटाउने र ठूलो खेलौनालाई खेलाएर छोएर सजाएर आनन्द लिने कार्यलाई के को उदाहरण मानिन्छ? अप्सन क संलग्न, ख सम्झौता, ग अनुकूल, घ सन्तुलन। उत्तर चाहिँ अप्सन घ सन्तुलन। प्रश्न नम्बर 16, शिक्षाले समाजको सही प्रतिनिधित्व गर्नुपर्दछ यो भनाइ कसको हो? अप्सन क इमाइल दुर्खिम, ख जन डिवे, ग ओटावे, घ रुसो। उत्तर चाहिँ इमाइल दुर्खिम। प्रश्न नम्बर 17, विद्यालय सुधार योजना एसआईपी सबै विद्यालयले बनाउनु पर्ने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा लागेको हो? अप्सन क आर्थिक वर्ष 2058-59, ख आर्थिक वर्ष 2056-57, ग आर्थिक वर्ष 2057-58, घ आर्थिक वर्ष 2055-56। उत्तर चाहिँ अप्सन ख आर्थिक वर्ष 2056-57। प्रश्न नम्बर 18, शिक्षक क्षमताको प्रारूप 2072 अनुसार खोज, सहकार्य तथा अन्तर्क्रियाका निमित्त प्रभावकारी सञ्चार गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क सूचना तथा सञ्चार प्रविधि, ख सञ्चार तथा सहकार्य, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ निरन्तर सिकाइ र पेशागत विकास। उत्तर चाहिँ अप्सन ख सञ्चार तथा सहकार्य। प्रश्न नम्बर 19, कुनै पनि विषयमा आवश्यक ज्ञान, सिप धारण तथा अभिवृद्धिको विकास गराउनका लागि उच्च तहको व्यक्ति वा निकायबाट सिकाउने प्रक्रिया के हो? अप्सन क तालिम, ख अध्ययन, ग प्रविधि, घ स्वविकास। उत्तर चाहिँ अप्सन क तालिम। प्रश्न नम्बर 20, प्रमाणीकरण तालिम अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गरिने मूल्याङ्कनमा निम्नलिखित परीक्षाका लागि कति अङ्क छुट्याएको छ? अप्सन क 2 अङ्क, ख 3 अङ्क, ग 10 अङ्क, घ 25 अङ्क। उत्तर चाहिँ अप्सन घ 25 अङ्क। प्रश्न नम्बर 21, गुणस्तरीय शिक्षाका सन्दर्भमा कुन कुन कुरा हुनु राम्रो मानिन्छ? अप्सन क गुणस्तरीय शिक्षक र गतिशील विद्यार्थी, ख गुणस्तरीय लगानी प्रक्रिया र प्रतिफल, ग रोजगारीको सुनिश्चितता र सुनिश्चित जीवनशैली, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 22, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का सूचक कति रहेका छन्? अप्सन क 48वटा, ख 69वटा, ग 94वटा, घ 112वटा। उत्तर चाहिँ अप्सन घ 112वटा। प्रश्न नम्बर 23, कुनै पनि विषयमा टिप्पणी पेश गर्दा मूल आधार केलाई बनाएको मानिन्छ? अप्सन क प्रचलित ऐन कानुन, ख व्यक्तिगत विचार, ग कामको उद्देश्य, घ कार्यालयको आदेश। उत्तर चाहिँ अप्सन क प्रचलित ऐन कानुन। प्रश्न नम्बर 24, एउटा सफल शैक्षिक नेतृत्वमा के कस्ता गुणहरू हुनुपर्दछ? अप्सन क सफल नेतृत्वमा योजना निर्माण गर्ने, ख योजना कार्यान्वयन गर्ने, ग समर्थकहरूलाई उत्प्रेरित गरी मार्गदर्शन गर्ने, घ माथिका सबै।
उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 25, साधारण पत्रको फर्छ्यौट आफैले गर्नुपर्ने भएकामा कति दिनभित्र गर्नुपर्दछ? अप्सन क 2 दिनभित्र, ख 5 दिनभित्र, ग 7 दिनभित्र, घ 10 दिनभित्र। उत्तर चाहिँ अप्सन घ 10 दिनभित्र। प्रश्न नम्बर 26, सर्वप्रथम नागरिक वडा पत्रको सुरुवात कहिलेबाट भएको पाइन्छ? अप्सन क सन् 1990, ख सन् 1991, ग सन् 1992, घ सन् 1993। उत्तर चाहिँ अप्सन ख सन् 1991। प्रश्न नम्बर 27, कक्षा कोठाको विविधता व्यवस्थापनमा प्रभाव तत्त्व कुन हो? अप्सन क विद्यार्थीको विविधता, ख विद्यार्थीको सिकाइको स्तर तथा गति, ग भाषा धर्म सांस्कृतिक जाति वर्ग, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 28, शैक्षिक सामग्री कस्तो प्रकृतिको हुनुपर्दछ? अप्सन क निर्धारित उद्देश्य पूर्तिमा सघाउने, ख सिकाइलाई सरल सहज र दिगो बनाउने, ग सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 29, कुनै पनि विषयको शिक्षण पश्चात विद्यार्थीहरूले यी ज्ञान, सिप तथा धारणा प्राप्त गर्नेछ भनी स्पष्ट रूपमा किटान गरिएका उद्देश्यलाई कस्तो उद्देश्यका रूपमा लिइन्छ? अप्सन क विशिष्ट उद्देश्य, ख सामान्य उद्देश्य, ग साधारण उद्देश्य, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क विशिष्ट उद्देश्य। प्रश्न नम्बर 30, राफल डब्लु टेलरका अनुसार पाठ्यक्रम विकासका चरणहरू के के हुन्? 1 उद्देश्य छनौट, 2 सिकाइ अनुभवको छनौट, 3 सिकाइ अनुभवको सङ्गठन, 4 मूल्याङ्कन। उत्तर चाहिँ माथिका सबै हुन्। प्रश्न नम्बर 31, स्थानीय तहको पाठ्यक्रम विकास निर्माण र कार्यान्वयनका सन्दर्भमा देखिएको चुनौती कुन हो? अप्सन क स्थानीय पाठ्यक्रमका सम्बन्धमा सरोकारवालामा अपनत्वको भावना विकास गराउन, ख स्थानीय आवश्यकताका विषय शिक्षण गर्ने जनशक्ति तयार पार्न, ग स्थानीय विषयका पाठ्यक्रम विकास र कार्यान्वयनमा स्थानीय लगानी र सहयोग वृद्धि गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 32, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका थप आधार कुन होइन? अप्सन क परम्परागत ज्ञान, सिप तथा अनुभवजन्य आधार, ख विद्यार्थी अभिभावक स्थानीय राष्ट्रिय आवश्यकता तथा अन्तर्राष्ट्रिय सन्दर्भ, ग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा राज्यद्वारा व्यक्त गरिएका प्रतिबद्धता, घ पाठ्यक्रम मूल्याङ्कन तथा अनुसन्धानबाट प्राप्त पृष्ठपोषण। उत्तर चाहिँ अप्सन क परम्परागत ज्ञान, सिप तथा अनुभवजन्य आधार। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 को नेपाली भाषिक सिप विकासको लागि कति पाठ्य घण्टा छुट्याएको छ? अप्सन क 3 पाठ्य घण्टा, ख 4 पाठ्य घण्टा, ग 5 पाठ्य घण्टा, घ 2 पाठ्य घण्टा। उत्तर चाहिँ अप्सन ग 5 पाठ्य घण्टा। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 मा कुल पाठ्य घण्टा कति रहेको छ? अप्सन क 24 पाठ्य घण्टा, ख 26 पाठ्य घण्टा, ग 28 पाठ्य घण्टा, घ 32 पाठ्य घण्टा। उत्तर चाहिँ अप्सन ख 26 पाठ्य घण्टा। प्रश्न नम्बर 35, उदाहरण प्रयोग अभ्यासबाट क्रमशः नियम सूत्र तथा सिद्धान्ततर्फ निर्देशित विधिका रूपमा कुन विधिलाई चिनिन्छ? अप्सन क निगमन विधि, ख आगमन विधि, ग प्रत्यक्ष विधि, घ परियोजना विधि। उत्तर चाहिँ अप्सन ख आगमन विधि। प्रश्न नम्बर 36, परियोजनामा आधारित सिकाइबाट विद्यार्थीमा कुन सिपको विकास हुन्छ? अप्सन क समालोचनात्मक चिन्तन, ख सृजनशीलता र सहक्रियात्मक सिकाइ, ग सहयोगात्मक क्रियाकलाप, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 37, मूल्याङ्कनका सन्दर्भमा बाह्य परीक्षा कुन परीक्षासँग सम्बन्धित देखिन्छ? अप्सन क मासिक परीक्षा, ख उपलब्धि परीक्षा, ग आन्तरिक परीक्षा, घ स्तरीकृत परीक्षा। उत्तर चाहिँ अप्सन घ स्तरीकृत परीक्षा। प्रश्न नम्बर 38, प्राविधिक धारका विद्यालयमा लेटर ग्रेडिङ प्रणालीलाई लागू गर्दा कुन ग्रेड निर्माण गरिएको थिएन? अप्सन क ए प्लस, ख ए, ग बी प्लस, घ सी। उत्तर चाहिँ अप्सन ग बी प्लस। प्रश्न नम्बर 39, विद्यालय शिक्षामा उधार कक्षोन्नति कति कक्षासम्म लागू गरिएको छ? अप्सन क कक्षा 1 देखि 5 सम्म, ख कक्षा 1 देखि 7 सम्म, ग कक्षा 1 देखि 8 सम्म, घ कक्षा 1 देखि 3 सम्म। उत्तर चाहिँ अप्सन घ कक्षा 1 देखि 3 सम्म। प्रश्न नम्बर 40, कुनै एक शैक्षिक सत्रभित्र अध्यापन गराइने विषयवस्तु विद्यार्थीले के कति ज्ञान, सिप तथा धारणा प्राप्त गर्यो भनी गरिने मूल्याङ्कन कुन हो? अप्सन क स्थान निर्धारण मूल्याङ्कन, ख निदानात्मक मूल्याङ्कन, ग निर्माणात्मक मूल्याङ्कन, घ निर्णयात्मक मूल्याङ्कन। उत्तर चाहिँ अप्सन ग निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 41, मापनद्वारा अङ्कन गरिएको कुनै गुण, विशेषता वा व्यवहारको परिणामलाई सही र गलत, उचित र अनुचित, राम्रो र नराम्रो, ठिक र बेठिक भनी मूल्य निर्धारण गर्ने कार्य के हो? अप्सन क परीक्षा, ख मापन, ग मूल्याङ्कन, घ आकलन। उत्तर चाहिँ अप्सन ग मूल्याङ्कन। प्रश्न नम्बर 42, अनुसन्धानका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? अप्सन क नयाँ कुरा पत्ता लगाउनु, ख नयाँ धारणालाई प्रमाणित गर्नु, ग पुराना तथ्यहरूलाई पूर्ण व्याख्या, घ तथ्य सङ्कलन गर्नु। उत्तर चाहिँ अप्सन घ तथ्य सङ्कलन गर्नु। प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानलाई सर्वप्रथम शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति को हुन्? अप्सन क कर्ट लेभिन, ख स्टेनहाउस, ग सिभी गुड, घ मुनरो। उत्तर चाहिँ अप्सन ख स्टेनहाउस। प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धानमा कुन चरणमा समग्र अनुसन्धान प्रक्रिया उपलब्धिमूलक भयो वा भएन भनी पूर्णावलोकन गरिन्छ? अप्सन क योजना, ख कार्यान्वयन, ग अवलोकन, घ प्रतिबिम्बन। उत्तर चाहिँ अप्सन घ प्रतिबिम्बन। प्रश्न नम्बर 45, तलका मध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गत हेडर एन्ड फुटर पेजमा कुन पर्दछन्? अप्सन क हेडर, ख पेज नम्बर, ग फुटर, घ अल अफ देम। उत्तर चाहिँ अप्सन घ अल अफ देम। प्रश्न नम्बर 46, सूचना तथा सञ्चार प्राविधि नीति 2072 को भावी सोच भिजन के रहेको छ? अप्सन क सूचना तथा सञ्चार प्राविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने, ख सूचना तथा सञ्चार प्राविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित अर्थतन्त्रमा रूपान्तरण गर्ने, ग सूचना तथा सञ्चार प्राविधिको प्रयोगबाट नेपाललाई सूचना तथा प्राविधि मैत्री समाजमा रूपान्तरण गर्ने, घ सूचना तथा सञ्चार प्राविधिको प्रयोगबाट नेपाललाई समाजवाद उन्मुख राष्ट्रमा रूपान्तरण गर्ने। उत्तर चाहिँ अप्सन क सूचना तथा सञ्चार प्राविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने। प्रश्न नम्बर 47, विद्यालयले इमेज फाइलमा आफ्ना विभिन्न कामहरू गर्नका लागि कम्प्युटरको डेट फर्मेट कस्तो राख्नु पर्दछन्? अप्सन क डेट मन्थ इयर, ख इयर डेट मन्थ, ग इयर मन्थ डेट, घ मन्थ डेट इयर।
उत्तर चाहिँ अप्सन क डेट मन्थ इयर। प्रश्न नम्बर 48, विवेक एउटा लाइनमा सुरुबाट चौधौं र अन्तिमबाट पाँचौं स्थानमा छन्। केटाहरूको संख्या कति बढाउँदा त्यस लाइनमा 32 जना केटाहरू हुन्छन्? अप्सन क 12, ख 13, ग 14, घ 15। उत्तर चाहिँ अप्सन ग 14। प्रश्न नम्बर 49, निम्नलिखित नमिल्ने कुन हो? अप्सन क 100, ख 400, ग 1000, घ 1600। उत्तर चाहिँ अप्सन ग 1000। प्रश्न नम्बर 50, निम्नलिखितमा प्रश्न चिन्हलाई कुन संख्याले प्रतिस्थापन गर्दछ? अप्सन क 66, ख 56, ग 55, घ 46। उत्तर चाहिँ अप्सन ग 55।